Hello everyone, welcome to our in house hostel. आज चाहिँ सीको इक्जाम आउन 3-4 दिन बाँकी छ। आज चाहिँ हामीले एउटा a day in life shoot गर्न ट्राई गर्दैछौँ। अनि आज विद्यार्थीहरूले के कसरी पढ्नुहुन्छ, कुन कुन सिफ्टमा पढाइ हुन्छ, हामीले मेनली पास्ट क्वेसनलाई फोकस गर्दैछौँ। फर्स्ट सिफ्टको क्लास चाहिँ 6:30 बजेबाट 10 बजीसम्म हुन्छ, जहाँ हामीले इनअर्ग्यानिकको नन मेटलको पास्ट क्वेसन र बोटनीको केही टपिकहरू जस्तै प्लान्ट फिजियोलोजी, इकोलोजीको past question, at least past question पढेर त्यसलाई याद गरेर स्टुडेन्टलाई क्वेसन सोधेर टेस्टहरू, माइनर टेस्टहरू लाग्छौँ। Now let's go to the class. यो चाहिँ हाम्रो स्टडी रुम हो अथवा लाइब्रेरी हो। यहाँ चाहिँ बसेर पढ्नुहुन्छ। पढ्नको लागि ब्लक ब्लक बनाइएको छ सबै विद्यार्थीलाई। अब अहिले सरसफाइ हुँदैछ, विद्यार्थीहरूले पढिसक्नु भएको छ अलमोस्ट इनअर्ग्यानिकको दुईवटा च्याप्टर जति। अब हामी क्वेसन सोध्न जान्छौँ है त। इनअर्ग्यानिकको अहिले बाहिर बसेर पढ्दैछन्। यहाँ छन् विशाल भाइ, उता विशाल भाइ गरिदिउँ, क्रिसा, पामुल सर भयो। नजरले पढेर सकिसकेको छ। नजरबाट क्वेसन सोध। हाइड्रोजन गरेनौ? हाइड्रोजन भयो। ल ल सक सक, हाइड्रोजन सक, कार्बनतिर जाऊ। कार्बन गरिसक्यो तिनीहरूले नि। दुइटैसँगै सोध्छु है मैले। 40 पुगिसकेको छ, छिटो छिटो। अब चाहिँ बिहान खानाको लागि तयारी हुँदैछ। हामीसँग हुनुहुन्छ के अरे होस्टेल वार्डन अङ्कल, र हामीले मिलेसम्म कुराहरू अर्ग्यानिक नै राख्छौँ। हाम्रै आफ्नै के अरे बारीहरूबाट तरकारीहरू लिएर विद्यार्थीहरूलाई खुवाउँछौँ। आज पनि सागको तयारी हुँदै रहेछ। अङ्कलले टिप्दै हुनुहुन्छ सागहरू। अब मलाई थाहा छैन यो के को साग हो भनेर अङ्कलले भन्नुहुन्छ।
यो रायोको साग हो।
रायोको साग अङ्कल, आज यसको तरकारी हो।
हजुर, आज यसको तरकारी हो।
तल जाँदाखेरि के हुन्छ भन त? तल जाँदाखेरि बढ्यो, इलेक्ट्रोन एफिनिटी घट्यो, यानि कि सल्फर अक्सिजनको धेरै हुनु पऱ्यो सल्फरभन्दा। अप्सनमा खोजौँ है, अक्सिजनको धेरै हुनु पऱ्यो, ए भएन, अक्सिजनको सल्फरभन्दा धेरै हुनु पऱ्यो, अक्सिजनको सल्फरभन्दा धेरै हुनु पऱ्यो, अक्सिजनको कम छ, सो दुइटा हुँदै भएन। ठिक छ यसमा। फाइनल सेसन इनअर्ग्यानिकको पढिरहेछन्। इनअर्ग्यानिक आज सके सबै, इनअर्ग्यानिकको पास्ट क्वेसन यिनीहरूले एटलिस्ट पास्ट क्वेसन भयो भने सके सबैजनाले अलमोस्ट। रमनजीले पनि सक्नुभयो। रमनजीको पढ्दा पढ्दा किताबै 10 टुक्रा भइसक्यो है, पढेछन् रमनले राम्रोसँग। हेर है, केही बुझेन भने भन है त। बालाजीको केही सोध्न छ कि छैन? यो कसरी भयो त नि मलाई बुझाउनु त ल। 23को
त्यसको
ए हामीले यो गरेको थियौँ नि त होइन। Nice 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 nice. गुरुङजीको केही सोध्न?
यही 23 सिएलको धेरै
20। अनि त्यसपछि बराबर हुँदैन, काटिदेऊ। बराबर हुने कहिले कुरा हुँदै हुँदैन कि है, डाइरेक्टली त्यहीँबाट गर्दा हुन्छ। थोरै 10 मिनट बाँकी छ ल, सक सक पिरियड टेबल सक त, लास्टै रमाइलो हुन्छ नि सबै सकियो भनेर। अब हामी जाँदैछौँ हाम्रो मेस र के अरे क्यान्टिनमा। यो चाहिँ हाम्रो मेस हो, खाना ठाउँ हो। यहाँ चाहिँ पुरै सबै थालहरू सफा भएर सबै कुराहरू एकदमै सफा हुन्छ। क्लिननेसको कुरामा एकदमै टप नच हुनुहुन्छ अङ्कल है त। त्यसपछि यो चाहिँ हाम्रो सानो किचन हो है। यहाँ चाहिँ अङ्कलले बनाउँदै हुनुहुन्छ। अङ्कल के बनाउँदै हुनुहुन्छ आज? के बन्दैछ आज?
आज चना, आलु, च्याउ।
च्याउ बन्दैछ।
हजुर, साग बनायौँ।
ए गत वर्ष स्कलरसिपमा नाम निकाले हजुरले बनाएको खाना खुवाएर कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई रमाइलो राम्रै छ, ठिकै छ।
आज चाहिँ हाम्रो इनहाउस होस्टेलमा इक्जाम छ। अब हामीले क्वेसन पेपर ओएमआर बाँड्छौँ। यो चाहिँ हाम्रो दिउँसोको प्लान अनुसारले छ। आज चाहिँ लास्ट इक्जाम हो, सीको इक्जामभन्दा अगाडि एउटा फाइनल रिभिजन जस्तै। Let's go. तिनजना मात्रै बस है त लाइब्रेरीभित्र, सबै नै दुई तिनजना मात्रै यहीँ बसिहाल। पानी खाने होइन, पिसाब लाग्छ बिचमा उठ्ने होइन, पानी खाने होइन ओएमआर बिग्रिन्छ। उतै जाऊ, यता उता फर्क्यो, उतै जाऊ, उता फर्क्यो। हेलो उता पर कुनामा जाऊ त, उसको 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 रुममा। ए ल बस, ल्याउ त्यहाँ भयो, भित्र बस्न पाइँदैन, प्याकभित्र। उता जाऊ, उसको उसको रुम बाहिर, उता पर के अरे प्रश्नको रुम बाहिर
टोयलेट गरेर जान पाइँदैन।
पाइँदैन, उठ्न पाइँदै पाइँदैन, जानु पाइँदैन साँच्चै।
त्यसो भए त गएर आउँछु छन्।
बिचमा वासरुम जान पाइँदैन, पानी खान पाइँदैन। ल मिलाइदिएको सबलाई दिँदैन है। देख्यो फिसको क्वेसन एकछिन पल्टाएर हेऱ्यो कि नै?
हेर्ने कस्तो डेन्जरस लागेको आन्सर के, कस्तो डेन्जरस क्वेसन। यो C set C set C C है त सेट। त्यसले पनि राखेको छन् बहिनीले। यसरी तल ओएमआर राख्नुभयो भने चाहिँ ओएमआर भरि छापिन्छ हजुर, एकैचोटि अनि ओएमआर भर्न लाग्दाखेरि सबै भरिसक्छ, नगर्नुहोस् यस्तो, त्यही भएर है। यो चाहिँ हाम्रो बहिनीहरूको ब्लक बी हो। यहाँ चाहिँ 4वटा रुम छ र विद्यार्थीहरू सबैजना क्लास गरिसक्नु भएको छ र पढ्न सुरु पनि गरिसक्नु भएको छ। हामी तपाईँलाई एउटा रुम टुर दिन्छौँ एउटा रुमको है त, आउनुहोस् मसँग। यो चाहिँ हाम्रो सुप्रिया र एसविनको रुम हो है। अनि दुईजना ड्रपर हुनुहुन्छ र जनकपुर र विराटनगरबाट हुनुहुन्छ। यो चाहिँ सरप्राइज जस्तै हो, बहिनीले चाहिँ मिलाएर जानुभएछ। This is a typical room. यो चाहिँ हाम्रो टिपिकल रुम हुन्छ। दुईवटा नर्मली कुनै 2 सिटर छ, कुनै 3 सिटर छ। यो चाहिँ डबल सिटर हो, डबल सिटर हुन्छ। एउटा यहाँ ऱ्याक हुन्छ हामीसँग र पर्सनल मजाले पढ्ने टेबलहरू हुन्छ। यो बहिनीको पढ्ने टेबल हो होइन। अभियसली अहिले अब रुममा बसेर हामीले पढ्न दिइरहेको छैनौँ, हामीले माथि नै राखेर म आफैले 24 घन्टा होइन माथि नै राखेर हेरिरहेको छु। सो यो पढ्ने टेबल हो, किताबहरू राख्नलाई ऱ्याकहरू हुन्छ। यो चाहिँ बहिनीको पढ्ने टेबल होइन। सँगसँगै this is एसपेनजीको ऱ्याक है त। बिहान उठेर भागिहालिछन् बिचरा, यहाँ टाल्नुहुन्छ। यो इनअर्ग्यानिकको, यो नछोड्नु होला। तपाईँ सीको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ this is very very important. इनअर्ग्यानिकको name reaction तपाईँलाई थाहा नै छ है त। अनि यो चाहिँ टिपिकल बेड हुन्छ। यहाँबाट चाहिँ हाम्रो सराङकोटको मन्दिर पनि देखिन्छ र सराङकोट भ्यू टावर हो त्यो चाहिँ।
खाजा रेडी हुँदैछ, चिकन र चिउरा, यता भेजको लागि।
एक घन्टादेखिको ब्रेक थियो, तैपनि विद्यार्थीहरू आफै पढिराख्नु भएको छ। कतिजना रुममा हुनुहुन्छ। यो चाहिँ सेल्फ स्टडी सेसन हो। हामी केही कुरा गरौँ, सुप्रियाजीसँग कुरा गरौँ। सुप्रियाजी, किन ब्रेकमा आराम गरेर नगरेर पढिराख्नु भएको छ तपाईँ?
अघि आराम गरिसकेको छु त्यो।
अघि आराम गरिसक्नु। यो चाहिँ सुप्रियाजीको किताब हो कि भाइटिका लगाउनु आउनु भएन अनि सुप्रियाजीले भाइटिका कम्प्लिट सोल्युसनलाई लगाइदिनु भएको छ। 5 बजीबाट 7 बजीसम्म हाम्रो मेकानिक्सको क्लास हुँदैछ र यो हो हाम्रो टाइम ल्याप्स। अझै 7 बज्न लाग्यो र 7 बजी अब चाहिँ खाना टाइम हुन्छ, त्योभन्दा अगाडि पढ्दै हुनुहुन्छ। ऊ त्यहाँ अञ्जलीजी पढ्दै हुनुहुन्छ।
स्टार्टै गरेर होला आधा घन्टा 20 मिनट भयो।
ठिक छ, यिनीहरूलाई बायोलोजीमै फोकस गर्नु पऱ्यो कि है। के गर्दैछन् बलालजीले? भन न, सिकाउ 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 सिकाउनु सिकाउ,
पी बाई टी भनेको के भन्छ अरे, पावर हो। पावरको के हो?
भन भन है। भयो, अस्ति उसमा मोडलिङमा पनि सोधेको थिएँ नि है। गर गर। यो हाम्रो ऊवाला है त, सी बाई आरवाला, रुट ओभर एलसी सिआरवाला, त्यो कुराहरू जान्न पऱ्यो है। ल यसलाई प्र्याक्टिस गर। अहिले रातिको 9 बज्यो, हाम्रो फोर्थ सेसन चल्दैछ इन हाउस होस्टेलमा। अहिले चाहिँ इनअर्ग्यानिकको पास्ट क्वेसन्सहरू गर्दै हुनुहुन्छ, मेटलहरूको पास्ट क्वेसन सक्ने प्लानिङ छ। Let's go to class and this is the view. Epsom salt, Glauber salt भनेको के हो? ठिक छ ठिक छ, Na2SO4.10H2 जति भने पुग्छ, पर्फेक्ट चाहिँदैन हामीलाई। त्यसपछि NaHCO3 है, Na2CO3 होइन कि NaHCO3 है। त्यसपछि हामीले एबिसी भनेर पढाएको थियौँ, एबाट अमोनिया, बीबाट ब्राइन, सीबाट CO2 है। यो दुइटालाई कम्बाइन गरेर NH4CO3 हुन्छ हामीसँग है त। त्यहाँ क्वेसनमा पनि छ। हामीले एउटा कन्सेप्ट पढेको छौँ फोटो के अरे इलेक्ट्रोकेमिस्ट्रीमा है। अब यो दुईवटा प्लस हो कि नै, यो दुईवटा माइनस हो। हामीले के पढेको छौँ? चापा छ भने चापा, नत्र के जान्छ? हाइड्रोजन है। हेलाइड छ भने हेलाइड, नत्र अक्सिजन। के मसँग हेलाइड छ? छ, सो Cl2 है। यो पोजिटिभ भनेको क्याटाइन हो। क्याटाइन कहाँ जान्छ अरे? साल्टको बारेमा फर्मुला के हो? CuFeS2, त्यो बुझ है त। ल अर्कोमा जाउँ हामी तल। ल क्वेसन 9मा हाइड्रोजन पनि बढी बनायो, 4 छ, 4को ठाउँमा अर्को के पनि बनायो अरे? 6 पनि बनायो है। नबजे अनि होइन म्याथ अझै गर्न बाँकी नै छ भाइ, लागिसक्यो भरि पढ्छ। अहिले चाहिँ रातिको 10 बज्यो, इनअर्ग्यानिकको मेटलहरूको हामीले पास्ट क्वेसन सक्यौँ सबै। अनि अब चाहिँ हामीले म्याटको केही क्वेसन्सहरू गर्छौँ। म्याटको वाटर इमेज, मिरर इमेज, डाइसको कुराहरू पढ्छौँ र डाइसको क्वेसन्सहरू गर्छौँ। र हाम्रो सेसन, आजको सेसन चाहिँ लगभग लगभग 11 बजे सकिन्छ होला।